अनि तपाईँहरू राम्रो काम गर्नुहोस् होइन, ल ठिक छ, राजाप्रति तपाईँहरूलाई यो छ भने तपाईँहरू चाहिँ राम्रो काम गर्नुहोस् न। तपाईँहरू त लिएर आएको त यत्रो भइसक्यो त गणतन्त्र र लोकतन्त्र, खै त जनताले अनुभूति गर्न पाएका गणतन्त्र र लोकतन्त्र, खै त तपाईँहरूले कल कारखाना उद्योग खोलेको? बिहानीले दिन देखाउँछ के? 15 वर्षमा केही न केही देखिनु पर्थ्यो होला नि त। अहिले राजा विभिन्न ठाउँमा त्यो तपाईँको पूर्व पश्चिमको भ्रमण गएर आउनुभयो, त्यो मैले बोलेको हो। जनता आफै स्वस्फूर्त रूपमा रोडमा आएर राजा देश बचाऊ भने होइन, अनि उहाँले बोलाएको हो र। अभिभावक भएको घरमा, तपाईँको बुवा आमा भएको घरमा के हुन्छ र तपाईँको बुवा आमा नभएको घरमा के हुन्छ त्यही सोच्नुहोस्। बुवा आमा चाहिन्छ, बुवा आमा भयो भने मान्छेलाई डर हुन्छ। त्यो त केही गर्नै पर्दैन। अहिले तपाईँको यहाँ अगाडि वीर हस्पिटल छ, त्यहाँ जानुहोस्, जनताले कस्तो उपचार पाइरहेका छन् त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ गएर इन्टरभ्यू लिनुहोस्। अहिले एकछिन पछाडि एयरपोर्ट यहीँ नजिक छ, एयरपोर्टमा गएर लिनुहोस्। अनि विभिन्न ठाउँमा रोडमा हिँडेका जनताको प्रतिक्रिया लिनुहोस् न, त्यहाँबाट थाहा भइहाल्छ। हामीले त तपाईँहरू राम्रो काम गर्नुहोस्, जनतालाई अनुभूति गर्न दिनुहोस्, लोकतन्त्र गणतन्त्र भनेको के हो थाहा दिनुहोस्, नेपालमा कल कारखाना खोल्नुहोस्, रोजगार खोल्नुहोस्, स्वास्थ्य दिनुहोस्, शिक्षा दिनुहोस्, जनताले सहज तरिकाले सबै कुरा पाउन्, देश समृद्धि र विकासमा अगाडि बढाउनुहोस् भनेर भनेको हो त। अनि काम त केही पनि नगर्ने, अनि त्यसपछि आलिसान महलमा आफू बस्ने, उपयोग जति भएभरको सबै आफू गर्ने। अनि त्यो भैँसीपाटीमा 27 रोपनी 12 आनामा तपाईँको त्यो अलेसान प्रदेश प्रमुख र मुख्यमन्त्रीका परिवारसहित बस्ने भवन बनाएको छ। प्रदेश प्रदेश गाउँ गाउँमा लानु पऱ्यो भनेर 7वटा प्रदेश बनाइयो, गाउँ गाउँमा सिंहदरबार भन्यो, उहाँहरूलाई बस्ने भवन यहीँ भैँसीपाटीको ललितपुरमा बनाएको छ। त्यहाँ नेपालमा त्यसमा कल कारखाना उद्योग खोल्दै भए कतिजना मान्छेले रोजगार, अस्ति इपिएस जानेका हजारौँजनाले त्यहाँ रोजगार पाउँथे, त्यो आन्दोलनमा आउँदैन थियो नि। तर अब जे होस् उहाँले पनि राजा हुनुपर्छ, यो देश वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराहरू लिएर हिँडिरहनु भएको छ। हाम्रो पनि त्यो कुरा हो, हाम्रो मुद्दा पनि हिजोदेखिबाट त्यही थियो। त्यो डर नभएको कारणले गर्दाखेरि त नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिदिने, ललिता निवास खाइदिने, सुकुम्बासीका के अरे छेउछाका खोला छेउका जग्गा खाइदिने, जे मन लाग्यो त्यही गरेर हिँडेका छन् त। त्यही भक्तपुरमा हेर्नुहोस् त, काठमाडौँको त्यो केही समय अगाडि भक्तपुरमा म आफै पनि पुगेको थिएँ। मान्छेले तपाईँको गौरवजी, तपाईँहरूको क्यामेरा त माथि मात्र फोकस भयो, म चाहिँ त्यस्तो अलि अलि तल बसेर हेरिरहेको थिएँ। मान्छेले जुत्ता र चप्पल, सयौँ मान्छेले जुत्ता र चप्पल फुस्केको पनि थाहा पाएनन्, राजालाई छुनको लागि त्यति आतुर थिए। किन त्यो भयो त? कसले गर्यो त्यो? बिर्सिने काम गर्नु पर्थ्यो नि। मैले गरेको, तपाईँले गर्नुभएको, अरू कसैले गरेको? उहाँहरूकै हातमा तपाईँको सत्ताको चाबी थियो त। किन त्यो सदुपयोग गर्न सक्नु भएन? किन दुरुपयोग गर्नुभयो तपाईँहरूले? त्यो चरम निराशा भइसकेपछि मान्छेले राजा देश बचाऊ भने होइन, नत्र सबै कल कारखाना उद्योग भइदिएको भए, सबैतिर रोजगार भएको भए त्यो इपिएसको मान्छे आएर त्यहाँ मर्नु पर्थ्यो, कसैले आन्दोलन गर्ने फुर्सद हुन्थ्यो? सब आफ्नो काममा व्यस्त हुन्थ्यो नि, आफ्नो जागिर खान्थे, आफ्नो तलब खान्थे, आफ्नो परिवारलाई पाल्थे, आफू कसरी राम्रो हुने सबैतिर लाग्थ्यो होला नि। अनि त्यो किन नगरे? यत्रो 15-16 वर्षमा एउटा कल कारखाना उद्योग खोलेको मलाई तपाईँहरूले भन्नुहोस् त, एउटा सरकारी हस्पिटलमा राम्रो गरेको मलाई भन्नुहोस् त। अहिलेसम्म यति युवाहरूलाई चाहिँ हामीले रोजगार यहाँ दियौँ र एयरपोर्ट जानबाट रोक्यौँ, विदेश जानबाट रोक्यौँ भन्नुहोस् त। पासपोर्टको लाइनमा हेऱ्यो भने बिहान 3 बजीदेखिबाट 2 बजीदेखिबाट लाइन छ पासपोर्टको लाइनमा त्रिपुरेश्वरमा। त्यसले देश देखाउँदैन, एयरपोर्टले देश देखाउँदैन, सरकारी हस्पिटलले देश देखाउँदैन, सरकारी बच्चाहरू पढेका स्कुलले देखाउँदैन देश कतातिर छ भनेर। प्रमाण त त्यही हो नि, सबभन्दा ठुलो प्रमाण अरू केही चाहिन्छ? तपाईँको अवस्था के भएको छ, मेरो अवस्था के भएको छ? मैले तपाईँलाई अघि भने, म काठमाडौँको स्थानीय मान्छे, हरेक चिज भएको मान्छेलाई बाँच्न गाह्रो भइसक्यो भनेपछि आम सर्वसाधारणलाई के भएको होला भन्नुहोस् त? यता धारामा पानी आउँदैन, मान्छेले लोन लिएर जग्गा किनेर घर बनाएको हुन्छ, त्यो लोन ब्याङ्कलाई सयमा तिर्यो भने त्यो घर जग्गा जान्छ। अनि खालि तपाईँको हप्तामा 3 ट्याङ्कर 4 ट्याङ्कर पानी किनेर ल्याउनुपर्छ, लोनको पैसा चाहिँ सबै त्यो पानीमा हाल्नुपर्छ। भन्नुहोस् त कति ठुलो विडम्बना गरेका छन्। अनि त्यो घरपेटी बसेपछि अब कोठावालालाई पानी त चाहियो, अनि त्यहाँ कोठावालालाई पनि बढाउनु पर्ने भयो, त्यहाँ पनि तपाईँको हेर्नुहोस् त यहाँ यो अवस्था बनाएका छन्, हरेक क्षेत्र ध्वस्त बनाइदिएका छन्, यहाँ बस्न सक्ने वातावरणै बनाएका छैनन्। अनि त्यो भएपछि देश बन्छ कसरी मलाई भन्नुहोस् न।
अब यो व्यवस्थालाई सुधार्नको लागि त तपाईँहरू जस्ता युवाहरू जागरुक हुने हो। अब राजा ल्याएर अभिभावक राख्दैमा मात्रै पनि त देशले झट्ट मुहार फेर्ने त होइन नि।
राजा आउने बित्तिकै अभिभावक हुने बित्तिकै देशले मुहार फेर्छ भने पछिमा म पनि छैन, बुझ्नु भएन। मानिसलाई कमसेकम डर हुन्छ, कमसेकम योभन्दा तुलनात्मक रूपमा चाहिँ मान्छे घट्छ। यहाँ त कानुन डर नभएर त हो। विदेशतिर सानो अहिले मैले तपाईँलाई भनेको एउटा गल्ती गर्ने बित्तिकै मान्छेले किन राजीनामा दिन्छन्? केही गर्ने बित्तिकै ठुलोलाई पनि एउटै कानुन, सानोलाई पनि एउटै कानुन विदेशमा किन हुन्छ? त्यहाँ किनभने कानुनदेखिबाट मान्छेलाई डर छ, भ्रष्टाचार गर्नुहुन्न है, ठग्नुहुन्न है, जे मन लाग्यो त्यही बोल्नुहुन्न है भन्ने छ। यहाँ त्यो छैन नि त। त्यो नभइसकेपछि तपाईँलाई अभिभावक एउटा ठाउँमा राखिदिएर काम त हामीले नै गर्ने हो, बुझ्नुभएको होइन? तर कानुन सबैलाई बराबर बनाउने।
तपाईँहरूको माग भनेको राष्ट्रपतिको ठाउँमा राजा,
राजा एउटा अभिभावक हुनु पर्यो। राष्ट्रपति त हेर्नुहोस् अब देखिहाल्नुभयो, आम माफी पाएको मान्छे कसरी छुट्यो देखिहाल्नुभयो, सर्वोच्चले फेरि लगेर हाल्यो। अब त्योभन्दा बढ्ता मैले के भन्नु तपाईँलाई प्रमाण?
बोल्न सक्ने अवस्थै छैन।
म ती उहाँहरूको आजकल त के गर्न लागेको छु भने उहाँहरूको विषयमा धेरै बोल्नै छोडिसकेँ। बोल्यो बोल्यो, त्यो बोलेको कुराको कुनै पनि संसद भवन जस्तो ठाउँमा बोलेका सांसदहरूले कुरा त पुरा हुँदैन भने विभिन्न समितिमा अहिले तपाईँका सांसदहरूले जबरजस्त आवाज उठाएर त त्यो कुराको कुनै पनि पालना हुँदैन। त्यो समिति के काम, संसद के काम भन्नुहोस् त तपाईँ आफै। जनताको मुद्दा उठाउने ठाउँ हो नि संसद भने त। अनि त्यहाँ उठायो उठायो त्यो त्यसपछि एकछिनपछि त्यो जस्ताको त्यस्तै हुन्छ। त्यसरी पनि हुन्छ।
उठाइसकेपछि त्यो विषयको बारेमा छानबिन गर्नु पर्यो, त्यो विषयमा गएर जानकारी लिनु पर्यो, त्यो सम्बन्धित ठाउँमा चाहिँ जुन मन्त्रालय छ, जुन कुरा छ त्यो ठाउँमा पुगिदिनु पर्यो, हेर्नु पर्यो यहाँ के सिस्टमले चलेको छ। खालि यहाँ त राजनीति भनेको अकुत सम्पत्ति कमाउने मात्र
तपाईँले जनवादी बिहेको कुरा उठाउनु भएको थियो केही समय अगाडि। त्यो कुरा गरिरहँदा हिजो जनवादी बिहेको नाममा मण्डपबाटै कतिको टाउका उडाइयो जसले आलिसान बिहे गरे, कति
हो। पण्डित सिद्धे, मन्दिर सिद्धे, कति सिद्धे सिद्धे।
सिधै। अहिले आएर प्रधानमन्त्री प्रचण्डज्यूको नै नातिनीले त्यो किसिमको भव्य बिहे गर्दा तपाईँहरूले आवाज पनि उठाइरहनु भएको छ। हिजोको त्यो अवस्थाको केही बुझ्न पनि तपाईँले पाउनुभयो होला, कसरी हेर्नु भएको छ यसलाई?
यो त सबै जनताहरूलाई उहाँले झुट बोल्नु भएको हो। हामीले त त्यतिखेर पनि भनेका थियौँ, उहाँहरू आफू बन्नको लागि आउनुभएको हो, देश र जनता बनाउन आउनुभएको होइन। आफू बन्न आउनुभएको, आफ्नो परिवार बनाउन आउनुभएको हो, सुख सुविधा जति सबै आफूले लिन आउनुभएको। यो कुरा हामीले हिजो पनि बोल्यौँ, आज पनि बोल्छौँ र भोलि पनि बोल्छौँ।
हिजो भनेको कुरा आज जुन क्लियर हुँदैछ
त्यो त प्रमाण उहाँहरू फेरि हामीले होइन है, प्रमाणहरू आफै देखाउँदै हिँडिरहनु भएको छ उहाँहरू आफै। हेर्नुहोस् है, हिजो हामीले यस्तो गर्थ्यौँ, आज हामी नै बिहा गर्छौँ भव्य, कहाँ गर्छौँ? गोकर्ण फरेस्ट रिसोर्टमा, कहाँ गर्छौँ? सोल्टीमा, कहाँ गर्छौँ? हायतमा, अझ यहाँ पनि भएन भने कहाँ गर्छौँ?
छ तर
विदेशमा। उहाँहरूले देखाउँदै हुनुहुन्छ, आफैले देखाउँदै। उहाँहरूले छ नि कमी कमजोरी अरूले भन्नै पर्दैन क्या, उहाँहरूले आफै दिन प्रतिदिन देखाउँदै जानुभएको छ। कतिको झुट बोल्नुहुन्छ, कतिको के गर्नुहुन्छ भने आफै देखाइरहनु भएको छ। हामीले बोल्नै पर्दैन। हिजो के भनेर आउनुभयो, आज के गरिरहनु भएको छ, सत्तामा पुगेपछि के गरिरहनु भएको छ, सबै कुरा।
एनसेल काण्ड पनि सर्वविदित छ।
मैले तपाईँलाई अघि भने नि, कुनै पनि एउटा चिज छैन होला यहाँ ठिकठाकले चलेको। गौरवजी, कमसेकम आधी बिग्रे पनि आधी चाहिँ ठिकठाकमा छ भने पनि आनन्द लाग्थ्यो होला नि, तर त्यो पनि छैन। हरेक ठाउँ ध्वस्त बनाएका छन् यिनीहरूले, हरेक ठाउँमा लुटतन्त्र मचाएका छन्, हरेक ठाउँमा आफ्नो मान्छे भर्ती गरेका छन्, हरेक ठाउँबाट अकुत सम्पत्ति कमाउने ठाउँ बनाएका छन्। कसले सबैभन्दा धेरै पैसा कमाउने कम्पिटिसन छ भने यो देशमा विकासको कम्पिटिसन होइन। विकास कसरी गर्ने, देशलाई कसरी अगाडि बढाउने कम्पिटिसन होइन, कसरी सबैभन्दा धेरै पैसा कमाउने कम्पिटिसन भएपछि देश कहिले बन्छ, कहिले अगाडि बढ्छ? व्यक्ति चाहिँ धनी भए देश गरिब भयो क्या हाम्रो। व्यक्ति चाहिँ एकदम धनी देख्नु भएन, भव्य भव्य पार्टी हुन्छ। हिजो केही नभएको मानिस 3 तोला 3 कट्ठा जग्गा भनेका मानिसका बिहा करोडौँ खर्च गरेर हुन्छ, देख्नुभयो।
अहिले भारतका विदेश मन्त्री जयशङ्कर यति बेला तत्कालै नेपाल आउनु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ?
यो ती अब हाम्रो सबै नै उतै भएको भएर यसमा एकदम म तपाईँलाई सर्टकटमा भन्छु, उहाँहरू सबै पाउ भर्न जानुभयो
पाउ पर्न जानुभयो,
आशीर्वाद लिन प्रभुको, त्यति हो।
त्यति नै हो, त्योभन्दा माथि केही पनि छैन।
अब आशीर्वाद लिन गइसक्यो भने चाहिँ आफै बुझ्नुहोस् न, त्यसभित्र सबै कुरा पर्यो।
यो 20 लाख 20 करोड के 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 कुराहरू पनि आइरहेछन्।
उहाँहरूको हातमै यो चाबी छैन, हाम्रो नेताको हातमा रिमोट कन्ट्रोल बाहिर छ। त्यो रिमोट कन्ट्रोलले जहाँ जहाँ थिच्यो हाम्रो नेताहरू वहीँ वहीँ नाच्नुहुन्छ। हामीले जसरी टिभी हेर्दाखेरि कुनै च्यानल मन पर्दैन अर्को च्यानल लगाउँछ नि, हो त्यस्तै हो यो देशको नेता पनि आफ्नो हैसियतै छैन। मैले योभन्दा अगाडि पनि राजदूतलाई एउटा बिदाई गर्न जाँदाखेरिको भिडियो देखेको, फोटोहरू तपाईँहरूको मिडियामा देखेको थिएँ। लाइन लस्कर लागेर पूर्व राजदूतलाई बिदाई गर्न तपाईँको सब तपाईँको लैनचौर पुगे पनि देखेँ मैले। अनि यो देश बन्छ
नेपालको यति बेला तपाईँले त्यो भनिरहँदा भारतको सचिवको जति हैसियत पनि नेपालको प्रधानमन्त्रीको नभएको अवस्था।
सचिसको होइन, त्योभन्दा तल्लो पनि छैन, त्यसले हल्लाइन्छ। प्रधानमन्त्रीको भ्रमण अस्ति देख्नु भएन इन्डियाको, तर त्यसलाई त धेरै ढाकछोप गरियो। कतिसम्म ढाकछोप गर्नुहुन्छ गर्नुहोस्, कतिसम्म तपाईँका कार्यकर्ताहरूले तपाईँहरूलाई बचाउँदा रहेछन् बचाउनुहोस्। देशै भएन भने तपाईँ कार्यकर्ता पनि हुनुहुँदैन, तपाईँ नेता पनि हुनुहुँदैन। कमसेकम कुनै कुरामा त पार्टीभन्दा माथि उठेर सोच्नुहोस्। देशभन्दा ठुलो कुरो त केही छैन नि। देशै भएन भने कुनै कार्यकर्ता, कुनै पार्टी हामी भोलि रहन्छौँ। हामी पार्टीभन्दा माथि पहिला देश छ भनिरहेको छौँ, जनता छ। पार्टी भनेको त धेरै पछिको कुरा छोडिदिनुहोस्, भोलि हुला नहुला, बनाउला नबनाउला, भोलि लडौँला उठौँला, त्यो छुट्टै कुरा हो। तर देशको मामिलामा त सोधिदिनुहोस् कमसेकम। यस्तो सबै कुराको हरिबिजोग देख्दाखेरि पनि हाम्रो नेता महान छन् भन्छन् बा, म त अचम्म लाग्छ। हाम्रो नेता जस्ता ठुला कोही पनि छैनन् भन्छन्, म त अचम्म लाग्छ। गल्ती नै नदेख्ने। अब तपाईँले लगाएको अहिले यो कालो ज्याकेट छ, नेताले सेतो भन्दैन, कार्यकर्ताले सेतो भनिदिन्छन्। हेर्नुहोस् है, ए हजुर यो त होइन, सेतो होइन नि कालो हो, तपाईँको आँखा बिग्रेछ क्या हो, चस्मा लाउनुपर्छ जस्तो पनि बोल्दैनन्। नेताले सेतो भन्दैन, सेतै हो भनिदिन्छन्। त्यसरी पनि हुन्छ कहिले? कार्यकर्ता भनेको त्यो नेतासँग सबैभन्दा नजिक हुन्छ कार्यकर्ता। गलतलाई गलत र सहीलाई सही भन्न सक्दैन भने त्यो के को मानव भन्नुहोस् त? त्यो दानव होइन। हामीलाई त्यसको लागि बुवा आमाले पढाएको हो, त्यसको लागि गुरुले पढाएको हो। बाबु राम्रो काम गर्नु, गलतलाई गलत भन्नु, सहीलाई सही भन्नु, दिनदुखी गरिबलाई सेवा गर्नु, राम्रो काम गरेर अगाडि बढ्नु भनेर आशीर्वाद दिएको होइन। दसैँ तिहारमा हाम्रो बुवा आमाले टिका लाउँदाखेरि त त्यही आशीर्वाद दिनुहुन्छ नि हामीलाई। अनि त्यहाँ नेताले गएर चाहिँ त्यो सेतो भनेपछि हामी पनि सेतो भनिदिनु, त्यस्तो पनि हुन्छ हो। त्यो हिसाबले गर्दाखेरि त हेर्नु, जबसम्म कार्यकर्ताले बुझ्दैनन्, जबसम्म कार्यकर्ताले नेतालाई खबरदारी गर्न सक्दैनन् गलतको बारेमा, यो गलत भयो भनेर भन्न सक्दैनन्, तब यो हरेक दृश्यहरू देखिन्छ। किनभने कार्यकर्ता सबैभन्दा पहिला नजिक नेतासँग, नेताको सबैभन्दा नजिक भनेको कार्यकर्ता हुन्छ।
आन्द्राबुढी थाहा हुन्छ कार्यकर्तालाई। गलतलाई गलत पनि भन्नु पऱ्यो, सही गरेको कुरालाई प्रशंसा पनि गरिदिन सक्नु पऱ्यो, राम्रो गरेको छ भने भनिदिन पनि सक्नु पऱ्यो, गलत गरेको कुरालाई अगाडि बढाइदिन सक्नु पऱ्यो। तर हामी कहाँ त्यो नै छैन, किनभने उसबाट पालिनु छ, उसबाट केही लिनु छ, उसको स्वार्थ लगेर जोडिएको छ त्यहाँ, उसले त्यहीँबाट त्यो परिवार पाल्नु छ, उसले त्यहीँबाट अकुत सम्पत्ति कमाउनु छ, अनि त्यो नेताको विरुद्धमा कसले बोल्ने?
पछिल्लो समय थोरै चर्चा गर्न चाहन्छु। संस्कृति मन्त्री तपाईँले अभिव्यक्ति पनि अन्त पनि दिएको सुनेको थिएँ मैले। संस्कृति मन्त्री जसले यो देवभूमि तपोभूमि हिन्दूहरूको राष्ट्र, यस्तो देशमा रहेर संस्कृति मन्त्रीले चाहिँ क्रिस्चियनहरू नमान्ने, क्रिस्चियनिटी नमान्ने, संविधान विरोधी हुन् भन्दा तपाईँहरू त सडकमा निस्किनु भएन नि।
त्यो त सडकमा मात्र होइन, त्यो विषयमा हामीले हाम्रो धार्मिक संस्थाहरूले तपाईँको गौशालादेखिबाट आन्दोलन पनि गर्यो दुई चारचोटि। म आफै समावेश भएको छु गौशालाको पशु क्षेत्र विकास कोष अगाडिबाट।
समग्र राप्रपाले त सडकमा
सुन्नुहोस् न, धार्मिक संस्था भनेको के हो त? राप्रपाको धार्मिक संस्था हामीले पनि गऱ्यौँ, अरूले पनि गर्नुभयो। हामीले तपाईँको त्यसको बारेमा राके जुलुस पनि गऱ्यौँ, हामीले हाम्रा ठाउँबाट तपाईँको बोल्यौँ पनि। अब संसद त अवरुद्ध छ, अहिले बोल्ने कुरो भएन, सबै संसदहरू बन्द छन्, चाहे तल चाहे माथि। हामीले हाम्रा कुराहरू तपाईँको मिडियामा राख्यौँ, हामीले हाम्रा कुराबाट कन्सुचाइ कहिले पनि गर्दैनौँ। हेर्नुहोस्, म ती एउटा कुरा के हो भने स्पष्ट मानिस हुँ, गलतलाई गलत भन्न सक्छु, चाहे त्यो मेरो होस् चाहे त्यो अरूको होस्।
कसरी हेर्नु भएको छ उहाँको अभिव्यक्तिलाई?
उहाँमा मैले त्यो सुरुमा हेर्दाखेरि केही गर्ने मन्त्री केही गरिरहनु भएको छ, फिल्डमा जनतासँगै दौडिनु हुँदो रहेछ, त्यस्तो कुरामा रुचाउनु हुँदो रहेछ, मन्त्री भनेको यस्तो हुनुपर्छ भनेर सोच्थेँ। अरू कुरा त ठिकै थियो, तर जुन अभिव्यक्ति उहाँले दिएर आफ्नो खुट्टामा आफै भन्छर हान्नुभयो, त्यतिसम्म चाहिँ नबोलेको भए उहाँले हुन्थ्यो। किनभने उहाँ एउटा अभिभावक हो, उहाँको लागि सबै धर्म बराबर हो, नबोलेको भए पनि केही फरक पर्दैन थियो नि। तर यो नमान्ने यस्तो हुन्, त्यो नमान्नेलाई यहाँ कोच्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
भोलि तपाईँहरूले वकालत गरेर हिँडिरहँदा, हिन्दू धर्मको वकालत गरेर हिँडिरहँदा तपाईँहरू जस्तो सांसदहरूलाई पनि उहाँले समातेर जेल हाल्न सक्ने अवस्था पनि त आउन सक्छ तपाईँले आन्दोलन गरिरहँदा।
ठिक छ नि, हाल्नुहोस् न, हिम्मत छ दम छ भने त हाल्नुहोस् न। यी म यहीँ छु, फोन नम्बर चाहिन्छ भने सबैजनासँग छ, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु, खोज्न पनि जानु पर्दैन। एउटा कुरा के हो भने हामी सानोतिनो मुटु लिएर राजनीतिमा आएका मानिस होइनौँ। तपाईँलाई पहिला पनि थाहा छ, म काठमाडौँमा हरेक ठाउँमा डोजर हानेर हिँडेको मानिस हुँ। म बोल्ने होइन काम गर्नुपर्छ भनेर हिँडेको मानिस हुँ। त्यतिखेर त ज्यानलाई जोखिममा राखेर हिँडेँ भने, कोरोनामा ज्यानलाई जोखिममा राखेर हिँडेँ भने म अरूसँग डराएर हिँड्छु, मैले गल्ती नै गरेको छैन भने। म पनि यो देशको नागरिक हो, उहाँ पनि यो देशको सांसद हो, म पनि यो देशको एउटा सांसद हो, भोलि म पनि हुन सक्छु। त्यो ठुलो कुरो भएन क्या, बुझ्नु भएन। होला नहोला त्यो पनि ठुलो कुरो भएन। तर गलतै नगरेको कुरा उहाँले गलत गर्नु भएको छ भने मैले ताली बजाइदिनु पर्ने, उहाँलाई लगेर हालिदिनुहुन्छ भने म घरमा लुकेर बस्नुपर्ने, अझ सिरकभित्र बस्नुपर्ने? त्यो डर लिएर राजनीतिमा आएको मानिस हामी होइन। हामी आफ्नो मानिसलाई पनि गलतलाई गलत भन्न सक्छौँ, सहीलाई सही भन्न सक्छौँ र अरूले गलत र सही गरे पनि हामी भन्न सक्छौँ। त्यसैले गर्दाखेरि उहाँले हाल्नुहुन्छ भने त उहाँलाई welcome छ, हाल्नुहोस्, हामी यहीँ छौँ, हामी कहीँ पर पुगेका छैनौँ। सिंहदरबारबाट 2 मिनटमा घर आइपुगिन्छ, 2-4 मिनटमा वरिपरि हामी यतै छौँ। हामी उहाँको मन्त्रालयबाट पर छौँ र अहिले पनि ठ्याक्कै पछाडि छौँ त, एक्लै आइरहेको छु म, कोही दायाँ बायाँ पनि छैन भने चाहिँ हामीलाई के को डर हुनुहोस्? किनभने हामीले गल्ती गरेका छैन। जब तपाईँले गल्ती गर्नुहुन्न तपाईँ एक्लै हिँड्न सक्नुहुन्छ, जब तपाईँले गल्ती गर्नु सक्नुहुन्न तपाईँ ग्राउन्डमा जनताका समस्याहरू बुझ्दै हिँड्न सक्नुहुन्छ। म तपाईँको स्टुडियोमा एक्लै आएँ त, देख्नुभयो त दायाँ बायाँ मेरो कोही देख्नु भएन नि। अनि के डर भएको भए त 2-4 जना 5-10 जना म पनि बोकेर भाइ हो तिमीहरू त्यहाँ बाहिर बसिरहेको म यहाँ इन्टरभ्यू दिएर आउँछु भन्थ्यो होला नि त। त्यो डर बोकेर राजनीतिमा आएका मानिसहरू हामी साँच्चीकै रूपान्तरण गर्न चाहन्छौँ। कमसेकम मेरो ठाउँबाट चाहिँ म भ्रष्टाचार गर्दिनँ, मेरो ठाउँबाट त इमान्दारितापूर्वक काम गर्छु। जनतालाई यो जे बोलेको छु त्यो सक्छु सक्दिनँ थाहा छैन, तर सम्बन्धित निकायमा त्यो पुग्छु, खबरदारी गर्छु, यो काम किन भएन टेबल त्यो ठोक्छु।
हामी अन्तिम अन्तिममा छौँ। समग्रमा वर्तमान देशको अवस्था र बालकुमारी घटना लगायत जुन यी चरम व्यतिथि बढिरहेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ अन्तिममा? सरकारलाई के भन्न
यो देश सिस्टममा छैन, सिस्टममा भइदिए पो सबै कुरा ठिकठाक चल्छ त। सिस्टममा छैन, जनता मर्नुपर्छ, जनताले देश छोड्नुपर्छ, जनता रुनुपर्छ, कराउनुपर्छ, व्यवसाय डुबाउनुपर्छ, सुसाइड गर्नुपर्छ। जनताले त्योभन्दा बढ्ता राजनीतिबाट केही पाउँदै पाएन। हामीले जनताको लागि राजनीति गर्दै गरेनौँ, आफ्नो लागि राजनीति गऱ्यौँ। हेर्नुहोस्, मैले ढाँटेको होइन, राजनीति भनेको संसारमा सबैभन्दा ठुलो सेवा हो। हामीले गर्ने सानातिना हुन्, तर ती राजनीतिले नगरिसकेपछि चरम निराशा आयो जनतामा। त्यसैले गर्दाखेरि हामी जति पनि नयाँ अनुहारहरू केही गर्छौँ भनेर आएका छौँ, म तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने जति पनि केही गर्छौँ हिजोकोले गरेन भनेर हामी आएको छौँ, हामीले जनतालाई चरम निराशा चाहिँ नबनाउँ है, त्यसमा थप्ने काम चाहिँ नगरौँ। कमसेकम आफ्नो ठाउँबाट इमान्दारी बनाउँ, आफ्नो ठाउँबाट भ्रष्टाचार नगरौँ। मैले तपाईँलाई थाहा छ अस्ति लिएको सेवा सुविधा पनि दसैँ तिहारको त्यो सबै पैसा जति पनि हाम्रो भत्ता तलब सबै आउँछ नि, त्यो पनि मैले सबै दिनदेखि गरिबलाई बाँडिदिएँ। मलाई लिनु छैन, मलाई दुई चार खाना पुगेको छ भगवान्को कृपाले, होइन, राम्रो स्कुलमा पढेँ, परिवारको आनन्द छ भनिसकेपछि मलाई भगवान्ले दिएको कुरा हो त्यो।
हाइफाई देखाएर पनि हिँड्नुहुन्न तपाईँ।
मैले स्कुटरमा आएँ होइन, मलाई भगवान्ले दिएको कुरा हो। म त त्यो संस्कारबाट हुर्केको मान्छे हो क्या गौरवजी, बुझ्नु भएन? मैले पनि त्यो केही नहुने मान्छेको त्यो हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भन्छ नि। म त जन्मेदेखि नै सबै कुरा सुविधा पाएर आएको मानिस हो। मलाई कसैलाई ठुलो देखाउनु पनि छैन। म ग्राउन्डमा हिँडिरहेको देखिहाल्नुभयो, हरेक ठाउँमा म ग्राउन्डमा पुगिरहेको हुन्छु। मेरो फेसबुक चेक गर्नुहोस्, म नपुगेको ठाउँ हुँदैन। अरू नेता पहिला पहिला 5 वर्षमा भेटघाटै हुँदैन हुन्थ्यो, मलाई दिनदिनै भेट्नुहुन्छ जनताले। कहिले कहाँ पुगिरहेको हुन्छु, कहिले कहाँ पुगिरहेको हुन्छु, ग्राउन्डमा हिँडिरहेको हुन्छु। हो, जनता नेता भनेको त यसरी हिँड्नु पर्यो। कमी कमजोरी मेरो पनि छ भने मैले पनि सिक्नु पर्यो। हो, यो हिसाबले राजनीति हुनुपर्ने। तर नेपालमा राजनीति चाहिँ व्यवसाय भयो, कमाउने भाँडो भयो।
तपाईँले ग्राउन्डमा हिँड्ने भनेर त सानो प्रसङ्ग जोड्न मन लाग्यो। हिजो तपाईँसँगै हिँड्नुहुन्थ्यो ज्ञानेन्द्र साई या ज्ञानेन्द्र साईसँग हिँड्नुहुन्थ्यो तपाईँ? आज तपाईँ जुन परिवेशमा हिँडिरहनु भएको छ र हिजो उहाँले जुन तरिकाले सडकमा वकालत गर्नुहुन्थ्यो, सडकमा बस्नुहुन्थ्यो, उहाँ पनि आज त सडकमा तपाईँ यसरी खुलेआम हिँड्न सक्ने अवस्था देखिया छैन नि।
होइन, सडकमा त हिँडे,
उहाँ त आउनुहुन्न नि त आजभोलि त यी जस्ता बेथिति विसङ्गतिको बारेमा सडकमा आवाज उठाउन आएको खोइ
सडकमा अस्ति दुर्गा प्रसादजीको जिकमा सडकमै हुनुहुन्थ्यो। निर्माण व्यवसायको माइती घरमा उहाँ र म सँगै गएका थियौँ। एकजना न्याय पाइन भनेर पीडित भनेर त्यो तपाईँको माइती घर आउनुहुन्छ, ज्ञानेन्द्रजी र म सँगै गएको, दुईजनै सँगै गएको, त्यो मेरो फोटोमै छ। हरेक ठाउँमा हामी तपाईँका धर्मकर्ममा हरेक ठाउँमा तपाईँका त्यो रोडमै पुगिरहेका छौँ। यस्तो हो, तपाईँको क्यामेराले कति खिच्न भ्यायो भ्याएन त्यो एउटा कुरा भयो, तर उहाँ पनि रोडमै हुनुहुन्छ।
रोडमै हुनुहुन्छ।
यस, अब तपाईँलाई मैले प्रमाणसहित निर्माण व्यवसायको हामी बानेश्वरदेखि माइतीघरसम्म हिँडेर आएको। दुर्गा प्रसादजीको कार्यक्रममा त एउटै स्टेजमा बोल्नै भयो होइन। एकजनाले न्याय पायो भने मैले त्यो फोटो हालेको छु, माइतीघरमा हामी दुईजना दाजुभाइ सँगै गएका थियौँ। भनिसकेपछि त रोडमा त हुनुहुन्छ नि। अब कतिपय कुराहरू रोडका कुराहरू हुन्छन्, कतिपय कुराहरू सांसदका कुरा हुन्छन्, कतिपय कुराहरू मन्त्रालयलाई गएर झकझकाउनु पर्ने कुरा हुन्छ, कतिपय कुराहरू फेरि उहाँको निर्वाचन क्षेत्र यहाँ होइन जुम्ला पुग्नु पर्यो, एकचोटि गइसकेपछि 8-10 दिन लाग्छ पुग्नु पर्यो, समस्या सुन्नु पर्यो। उहाँ तपाईँको विभिन्न सिडिओहरूसँग बसिरहेको, सहस्त्राले लिएर बाटो नापिरहेको, जनता जुम्लामा रोड रोडमा हिँडिरहेको मैले देखिरहेको छु। तपाईँले नदेखा भन्दाखेरि चाहिँ मलाई आश्चर्य लाग्यो। उहाँ पनि रोडमै काम गर्ने मान्छे हो, किनभने मैले नजिकबाट बुझेको मान्छे हो।
ज्ञानेन्द्र साई सांसद हुनु पहिला र पछि खासै परिवर्तन छैन।
छैन। अब हेर्नुहोस् न, जुम्लामा तपाईँले त्यो भिडियो पल्टाएर हेर्नुहोस् न, उहाँको फेसबुकमा छ त। जुम्लामा अस्ति 8-10 दिन, केही समय अगाडि 8-10 दिन बसेर आउनुभयो। एकचोटि जाँदाखेरि के भने सांसदको पैसाभन्दा डबल तपाईँको त्यो जान आउन लाग्छ, हो किन भन्नुहोस् त। गाउँ गइसकेपछि 10-15 दिन त्यहाँ बस्नु, किनभने त्यहाँको निर्वाचन क्षेत्र आफ्नो भइसक्यो त, समस्या त्यहाँ भइसक्यो त सबैभन्दा जोड त्यहाँ दिनु। जस्तै मैले यहाँ दिएको छु भने हामीले समग्र देशलाई सोच्नुपर्छ, त्यो एउटा कुरा भयो। तर सँगसँगै हाम्रो निर्वाचन क्षेत्रलाई पनि हामीले सोचेर त हिँड्नु पऱ्यो। त्यसैले गर्दाखेरि उहाँको जुम्ला चाहिँ धेरै पर छ, त्यहाँ पनि काम गरेको छु म। ए रोडभरि यो बाल्ला किन राखेको, यो किन राखेको भनेर सहस्त्रका मानिसहरू तपाईँका सिडिओसँग बसिरहनु भएको छ। अस्ति कुलमान घिसिङ सँगसँगै तपाईँको अस्ति एक महिना अगाडि पनि भएको छैन, कुलमान घिसिङसँग सँगसँगै तपाईँको पैदल गरेर हिँडिरहनु भएको थियो। भनेपछि हामीले राम्रो गरेको कुरालाई चाहिँ प्रशंसा गरेर अगाडि बढाइदिनुपर्छ। ती नेता ती बने, हाम्रो अवस्था चाहिँ झन् दिन प्रतिदिन ती कमजोर भयो, केही पनि छैन। अब हेर्नु, कृषिमा तपाईँको कृषि भनेको त जनतालाई गर्नको लागि दिनुपर्ने होला नि, कृषि प्रधान देश भनेको नि। कृषिबाट अनुदान कसले लिन्छ भन्दा ठुलो बडाले लिन्छन्। हेर्नुहोस् त, यहाँ सानो बडा भएर घरमै पुग्दैन। अनि हरेक क्षेत्र ध्वस्त छ भने अनि मान्छेलाई नचाहँदा नचाहँदै पनि यो देशमा नबसौँ है, केही पनि हुँदैन। एउटा काम गर्न खोज्यो भने तपाईँको 6 महिना लगाइदिन्छ, यता भन्छ उता भन्छ अर्को भन्छ त्यो भनेर तेर्साइदिएर यहाँ काम गर्ने उनीहरूलाई वातावरणै बनाइदिन सक्दैन। अनि हरेक क्षेत्र ध्वस्त भएपछि मान्छे बस्छ कसरी भन्नुहोस् त। अझ पहिला पहिला त के थियो भने गौरवजी तपाईँलाई भनौँ, पहिला पहिला छोराछोरीहरू बुवा आमालाई भेट्नको लागि दसैँ तिहारमा आउँथे। अहिले त दसैँ तिहारमा बुवा आमालाई भेट्दैन, बुवा आमालाई दसैँ तिहारमा भिसा लगाएर उतै लान लागिसके। अनि सकेको सकेन देश, सकेको सकेन। हरेक घरका मानिस 2 जना 4 जना तपाईँको विदेश जान थालिसके। अनि देश रहन्छ यस्तो पाराले। म लास्ट टाइम एक दुईवटा गाउँ गएर आएको थिएँ, अलिकति भित्री गाउँहरूमा लास उठाउने मान्छे छैन सुनिल बाबु भनेर भन्नुभयो, आँखाभरि आँसु पार्नुभयो। गाउँको अवस्था त्यो हुँदैछ। यस्तै हुँदै गयो भने काठमाडौँ यही अवस्था हुँदैन, अरू सहरहरू यही अवस्थामा हुँदैन। अनि देश बाँच्छ कसरी भन्नुहोस् त? अनि हरेक क्षेत्र डामाडोल भएपछि मान्छे कसरी बस्छ यहाँ? केही नै छैन, केही पनि छैन। अनि काम गर्न खोज्ने मान्छेलाई काम गर्न लडाइदिने, भऱ्याङ हालिदिने, भएको नभएको कुरा लगेर जोडिदिने, हाम्रो राजनीति नै सकाइन्छ भनेर सोच्ने। अनि यस्तो सोचका साथ यिनीहरू हिँडेका छन्। अनि यो देश बन्छ कसले बनाउँछ भन्नुहोस् त, कसले दिन्छ भन्नुहोस् त? हो त्यो भइसकेपछि तर यति हुँदाखेरि पनि हामी ती फेरि के हो भने हो चरम निराशा छ, हामीलाई लडाउन खोज्छन्, हामीलाई खसाल्न खोज्छन्, हरेक कुरा छ, नभएको होइन, हरेक कुरामा जुत्दै हिँड्नुपर्छ। तर तपाईँको त्यहाँ ती तपाईँको हाम्रो गलत भयो, यिनीहरूले जे मन लाग्यो त्यही गर्यो भनेर चाहिँ हामी भाग्नु चाहिँ हुँदैन। समस्यासँग चाहिँ हामी लड्न सक्नुपर्छ, जुझ्न सक्नुपर्छ।
विशेष गरी पछिल्लो समय तपाईँहरूले पनि सडक आन्दोलनको उद्घोष गर्नुभएको छ, कहिलेदेखि गर्नुहुन्छ तपाईँहरू आन्दोलन?
अब यो विषयमाथि पार्टीको छलफल भइरहेको छ। पुस 27 गते तपाईँको पृथ्वी जयन्तीको विषयमा भव्य तयारीका साथ त्यो एउटा कार्यक्रम तय गर्ने, त्यसपछि शीर्ष नेताहरूदेखि लिएर सबैजना बसेर अब यसलाई कसरी के टुङ्गो पुर्याउन सकिन्छ भनेर फागुनबाट ती अब यसको गृह कार्य हुँदैछ, छलफल हुँदैछ तीव्र गतिले। सबै देशैभरि नै ती तपाईँको आन्दोलनको कार्यक्रम राखेर कमसेकम हाम्रो आन्दोलनको माग भनेको धेरै छैन। नेपालमा कल कारखाना उद्योग खोल्नु पर्यो, जनताले रोजगारी पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, सुविधा पाउनु पर्यो, शिक्षा पाउनु पर्यो भन्ने कुराहरू हुन् हाम्रा। अब त्यो माग हामीले आन्दोलन लिएर हिँड्छौँ। अब त्यसमा हामी ती जोडतोडले गृह कार्य गरेर अगाडि बढ्दैछौँ। अब त्यो केही समय पछाडि पार्टीका शीर्ष नेताहरूले घोषणा गर्नुहुन्छ।
दुर्गा प्रसाईले पछिल्लो समय तपाईँहरूकै शैलीमा एउटा प्रदर्शन गर्दै आउनुभएको छ, मङ्सिर 7मा पनि गर्नुभयो र पछिल्लो समय फागुन 1लाई पनि उहाँले तोक्नु भएको छ, बसन्तपुर भन्नुभएको छ।
हजुर, हो, बसन्तपुर भन्दा सुनेको थिएँ मैले।
कता कता सुन्नमा आएको के छ भने बिचमा महाराजा हाम्रो ज्ञानेन्द्र शाह, एकातर्फ राजेन्द्र लिङ्गदेन र अर्कोतर्फ दुर्गा प्रसाई बसेर पानसमा बत्ती बाल्ने भन्ने चर्चा पनि सुनिएको छ। के यो
अब त्यो ती लिखितम र कतै मैले सुनेको छैन।
सुन्नु भएको छैन?
म ती नभएको कुरामा हावातालमा बोलेर चाहिँ कहिले पनि हिँड्दिनँ। म जतिको मान्छेलाई दुईजना मान्छेले मबाट शिक्षा पाउन् भन्ने उद्देश्य बोकेर हिँडेको मानिस हो म। अब मैले त्यो सुन्दै नसुनेको कुरा काहीँ लिखितमै मैले देखेको छैन। त्यो पार्टीभित्र मै छु, म भट्टामा भर्खरै कुराहरू मैले सुनेको छु। हो, दुर्गाजीको कार्यक्रम त्यहाँ हुन लाग्यो भने मैले सुनेको छु। मङ्सिरको 7 गते पनि तपाईँको बल्खुमा भएको थियो, हाम्रै पार्टीका पनि धेरैजना उपस्थिति हुनुभएको थियो। बसन्तपुरमा पनि जानु होला, आफ्नो ठाउँमा छ। तर मेरो त्यो धारणा व्यक्तिगत रूपले तपाईँले के भन्नुहुन्छ भने त्यो कुरा मैले बुझेको छैन, सुनेको छैन, देखेको छैन।
सुन्नु भएको छैन।
तर म चाहिँ के भन्छु भने मुद्दा एउटै भइसकेपछि, गन्तव्य एउटै भएपछि, लक्ष्य एउटै भइसकेपछि सबैजना सहकार्य गरेर अगाडि बढ्न सक्यो भने, किनभने एकतामा बल हुन्छ, हामीलाई यो पृथ्वीनारायण शाहले सिकाएको हो। अरू विभिन्न गणतन्त्रवादीहरू हिजो मूल्य टोक्नेहरू त तपाईँको आज एउटै राउन्ड टेबलमा बसेर मन्त्रालय भागबन्डा गरेर लिएका छन् भने एउटै मुद्दा बोकेर हिँडेको मानिसहरू सबैजना सहकार्य गरेर अगाडि बढ्न सक्यो भने त्यसले राम्रो मेसेज जान्छ जस्तो मलाई लाग्छ।
उहाँको आन्दोलनलाई कुन रूपमा हेर्नु भएको छ? दुर्गा प्रसाईको आन्दोलन
होइन, अब 7 गतेको कार्यक्रम त भव्य नै भयो होइन, हामीले नजिकबाट निगालेर हेरेका छौँ। अब फागुन 1 गतेको कार्यक्रम त उहाँको के छ अब त्यो नभएसम्म थाहा हुँदैन। तर अब जे होस् उहाँले पनि राजा हुनुपर्छ, यो देश वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराहरू लिएर हिँडिरहनु भएको छ। हाम्रो पनि त्यो कुरा हो। हाम्रो मुद्दा पनि हिजोदेखिबाट त्यही थियो। अब हिजो दुर्गाजी एक समय माओवादीमा हुनुहुन्थ्यो, त्यसपछि एमालेमा हुनुभयो, त्यसपछि यहाँ आउनुभयो। यदि हाम्रो मुद्दा कसैले बोकेर हिँडेर लिएर हिँड्छ भने त्यस्तो कुरामा हामीले सपोर्ट र साथ दिनुपर्छ।
सपोर्ट साथ दिनुहुन्छ। पछिल्लो समय यति बेला नयाँ पार्टीहरू पनि उदाए जसले यही व्यवस्थालाई, यही गणतन्त्रलाई सुधारेर लानुपर्छ भनेर हार गुहार पनि गरिरहेका छन् र तिनीहरूलाई पनि हामीले कुरा गरिरहँदाखेरि चाहिँ जुन पुराना नेताहरू छन् उनीहरूले कुन कान्तिपुर प्रयोग गरेर हुन्छ कि अन्य माध्यम प्रयोग गरेर हुन्छ कि जो नयाँ अनुहार आउँछन्, जो समाजमा केही गर्छु भनेर आउँछन्, तिनीहरूलाई गिराउन लागि परिरहेको छ। र पछिल्लो समय रवि लामिछानेलाई कसरी हेर्नु भएको छ?
होइन, ठिक छ, उहाँ पनि आफ्नो काम गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, केही गरौँ भन्ने जोस छ, हुटुटी छ होइन। त्यो हिसाबले गर्दाखेरि गरेर अगाडि बढिरहनु भएको छ, जनताका समस्यामा गएर उभिदिरहनु भएको छ, पुगिरहनु भएको छ। अब जनताले खोज्ने नेता नै त्यस्तो हो। अब काम गर्नुहोस्, जे होस्, हामी सबैजनाले ती हिजो यो उहाँहरूले पुराना दलका मानिसहरूले दोहोऱ्याएर तेर्रेर आए तर जनताको लागि केही पनि गरेन भनेका छन्। त्यो हिसाबले गर्दाखेरि हामी ती एकजुट भएर हामीले ती कमसेकम जनतालाई, किनभने हामीसँग धेरै जनताको ठुलो आशा छ, हामीले पनि अब लगेर भोलि खाल्टोमा हाल्ने काम गऱ्यौँ, अकुत सम्पत्ति कमाउने काम गऱ्यौँ, हामीले पनि नराम्रो गऱ्यौँ भने जनतामा चरम निराशा आउँछ। योभन्दा बढ्ता जनताहरू चाहिँ विदेश जान्छ,
युवाहरूलाई अगाडि बढ्न नै दिँदैन नि, त्यति खुट्टा
दिँदैन। यो त मैले तपाईँलाई अघि भने नि, म आफै भोग्नीमा परेको छु, कति ठाउँमा भएको छु, कति ठाउँमा परेको छ, कति ठाउँमा के भएको छ भनेर त।
काठमाडौँमा खानेपानीकै लागि पनि तपाईँ चर्को रूपमा खट्नु भएको छ, लड्नु भएको छ। सरकारले
यस्तो गौरवजी, यसमा म मात्र होइन, म कुनै कुराको पनि क्रेडिट लिन चाहदिनँ। यसमाथि उपत्यका सङ्घर्ष समिति जसले साँच्चीकै सबैजना मिलेर दुःख गरेको, सबैजना लागि पर्नु भएको छ। होला फ्रन्टमा मिडियाले अलिकति म देखियो होला, कुनै ठाउँमा म पनि सबै ठाउँमा पुग्यो होला, त्यो आफ्नो ठाउँमा छ। दुःख सबैजनाले मिलेर, हामी सबैजनाले मिलेर नै यो एउटा ती हाम्रो सबैको उद्देश्य भनेको काठमाडौँवासीको धारामा चाहे ललितपुर होस् चाहे भक्तपुर होस्, जति पनि जनताले यो उपयोग गरेका छन् यो मेलम्ची पानी, त्यो ती आउनु पर्यो भनेर हामीले भनेका हौँ। मन्त्रीलाई पनि ज्ञापन पत्र बुझायौँ, अर्थमन्त्री कहाँ बस्यौँ, मेलम्चीको मुहानमा नि गयौँ, सुन्दरजल गयौँ, खुमलटार गयौँ, पिआइडी गयौँ, केयुकेल गयौँ, जान पर्ने पुग्न पर्ने ठाउँ सबै ठाउँमा पुग्यो। उहाँहरूले केही पनि नगरिसकेपछि हामीले काठमाडौँको कोटेश्वर हुँदै तपाईँको तिनगुनेसम्म आन्दोलन गऱ्यौँ। त्यसपछि अर्को कार्यक्रम तपाईँको ललितपुरमा गऱ्यौँ। त्यसैले गर्दाखेरि यो उपत्यका सङ्घर्ष समिति हामी सबैजना जोडिएर हाम्रो धारामा, सबैको धारामा पानी आउनु पर्यो भन्ने मागका साथ अगाडि बढेको
अबको विकल्प भनेको अब राजा नै हो,
होइन। राजा ती अभिभावक हुनुपर्छ भन्ने हाम्रो माग हो, किनभने
अभिभावक हुनुपर्छ। तपाईँहरू राजतन्त्र नै चाहिन्छ भन्ने चाहिँ होइन।
राजा अभिभावक हुनुपर्छ। अभिभावक भएको घरमा, तपाईँको बुवा आमा भएको घरमा के हुन्छ र तपाईँको बुवा आमा नभएको घरमा के हुन्छ त्यही सोच्नुहोस्। बुवा आमा चाहिन्छ, बुवा आमा भयो भने मान्छेलाई डर हुन्छ।
बुवा
त्यही डर नभएको कारणले गर्दाखेरि त नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिदिने, ललिता निवास खाइदिने, सुकुम्बासीका के अरे छेउछाका खोला छेउका जग्गा खाइदिने, जे मन लाग्यो त्यही गरेर हिँडेका छन् त। किनभने मानिसलाई डर भन्ने चिजै छैन। हिजो यो अवस्था, हिजो यो कुरा देख्न पाइँदैन थियो, मान्छेलाई डर थियो।
हाम्रो देश अभिभावकविहीन भयो भनेपछि
त्यो त सबै कुरा त्यो त केही गर्नै पर्दैन। अहिले तपाईँ यहाँ अगाडि वीर हस्पिटल छ, त्यहाँ जानुहोस्, जनताले कस्तो उपचार पाइरहेका छन् त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ गएर इन्टरभ्यू लिनुहोस्। अहिले एकछिन पछाडि एयरपोर्ट यहीँ नजिक छ, एयरपोर्टमा गएर लिनुहोस् होइन। अनि विभिन्न ठाउँमा रोडमा हिँडेका जनताको प्रतिक्रिया लिनुहोस् न, त्यहाँबाट थाहा भइहाल्छ नि देश कहाँ छ र के छ भनेर।
प्रधानमन्त्री प्रचण्डज्यूले के भन्नुहुन्छ भने बितिसकेको भूतकाललाई वर्तमानमा ल्याउन सकिँदैन, मरेको भूतको हड्डी बिउताएर अहिले वर्तमानमा राजा बनाउन सकिँदैन भन्ने अभिव्यक्ति उहाँले दिनुभएको थियो।
त्यो उहाँको डर बोलेको।
तपाईँले हेर्नु भएको छ होला, यो डर हो यो भनेपछि
विभिन्न देशमा आएका छन्, यहाँ पनि आउँछ र आउनुपर्छ यदि देश जोगाउने हो भने।
आउँछ।
अनि तपाईँहरू राम्रो काम गर्नुहोस् न त, खै त होइन ल ठिक छ, राजाप्रति तपाईँहरूलाई यो छ भने तपाईँहरू चाहिँ राम्रो काम गर्नुहोस् न। तपाईँहरू त लिएर आएको त यत्रो भइसक्यो त गणतन्त्र र लोकतन्त्र, खै त जनताले अनुभूति गर्न पाएका गणतन्त्र र लोकतन्त्र, खै त तपाईँहरूले कल कारखाना उद्योग खोलेको।
हाम्रो भर्खर त 15 वर्ष हुँदैछ भन्नुहुन्छ,
अब त्यो 15 वर्ष भन्नुहुन्छ, त्यसपछि त अब अर्को 15 वर्षपछि भर्खर 30 वर्ष भन्नुहुन्छ, उहाँले भन्ने नि त्यही हो।
यो व्यवस्थाले केही पनि हुन सक्दैन।
यो भन्ने छुट कसैलाई पनि छैन। 15 वर्षमा कमसेकम बिहानीले दिन देखाउँछ के, 15 वर्षमा केही न केही देख्नु पर्थ्यो होला नि त। तपाईँले देख्नुभयो, म अहिले तपाईँको त्यो भैँसीपाटीमा 27 रोपनी 12 आनामा तपाईँको त्यो अलेसान प्रदेश प्रमुख र मुख्यमन्त्रीका परिवारसहित बस्ने भवन बनाएको छ। प्रदेश प्रदेश गाउँ गाउँमा लानु पऱ्यो भनेर 7वटा प्रदेश बनाइयो, गाउँ गाउँमा सिंहदरबार भन्यो, उहाँहरूलाई बस्ने भवन यहीँ भैँसीपाटीको ललितपुरमा बनाएको छ। त्यहाँ नेपालमा त्यसमा कल कारखाना उद्योग खोल्दै भए कतिजना मान्छेले रोजगार पाउँथे। अस्ति इपिएस जानेका हजारौँजनाले त्यहाँ रोजगार पाउँथे, त्यहाँ आन्दोलनमा आउँदैन थियो नि। किन त्यो नबनाएको त? आफू पनि केही नगर्ने अनि अरूले गरेको कुरामा पनि यो भयो त्यो भयो भनेर हिँड्ने, त्यो समयले लिएर आउँछ क्या, हामीले लिएर आउने होइन। उहाँहरूले यस्तै गर्दै गइरहनु भएको छ। हामीले त तपाईँहरू राम्रो काम गर्नुहोस्, जनतालाई अनुभूति गर्न दिनुहोस्, लोकतन्त्र गणतन्त्र भनेको के हो थाहा दिनुहोस्, नेपालमा कल कारखाना खोल्नुहोस्, रोजगार खोल्नुहोस्, स्वास्थ्य दिनुहोस्, शिक्षा दिनुहोस्, जनताले सहज तरिकाले सबै कुरा पाउन्, देश समृद्धि र विकासमा अगाडि बढाउनुहोस् भनेर भनेकै हो त। अनि काम त केही पनि नगर्ने, महँगो बिहा आफू गर्ने, अनि त्यसपछि आलिसान महलमा आफू बस्ने, उपयोग जति भएभरको सबै आफू गर्ने, अनि।